यातायात होइन पर्छ। ल हामी अब गोसाइकुण्डको चाहिँ सुरु भयो उकालो चढ्न, मिनी गोसाइकुण्ड यात्रा। हामी उकालो चढ्दैछौँ।
पुग्न नसक्ने मान्छेहरू दर्शन गरेर फर्किने।
सुरु हुँदैछ। हामीहरू हाम्रो ग्रुप 6 जना छ। हामी अब जय शम्भो भोलेनाथ, रक्षा गरौँ न हामीलाई। ल जाउँ। हौ अहिले हामी 2 बज्न लागेछ, करिब करिब दिनको 2 बजे हामी उकालो चढ्न सुरु भयो। हामी चन्दनबारीमा करिब आज बास बस्न पुग्ने कोसिस गर्दैछौँ। हामी बिहान 6 बजे काठमाडौँबाट निस्क्यो। अहिले अब रसुवा धुन्जेकबाट उकालो यात्रा सुरु हुँदैछ। हामी 6 जना छौँ काठमाडौँबाट निस्केको। हुनुहुन्छ साथीहरू पछाडि। कस्तो राम्रो माथि गोसाइकुण्डबाटै आएको खोलै हो। हामी पार गर्दैछौँ। अब सुरु भयो। हामी अब मौसमले साथ दिएको छ हामीलाई। हेर्नुहोस् कस्तो राम्रो धाराहरू आउँदैछ, धारा झरिरहेछ। अब हामी कस्तो राम्रो हाम्रो साथीहरू फोटो खिच्ने तर्खरमा छ। हामी चाहिँ अब बिस्तारै बिस्तारै उकालो सुरु भयो। अब हामी कस्तो राम्रो झरनाहरू आइरहेछ। अब चाहिँ उकालोको अब बिस्तारै उकालो उकालो चढ्दैछौँ। ल हस्, लाग्नुहोस् है माथि उकालो, बिस्तारै बिस्तारै जानुहोस्। ल ल बिस्तारै जानुहोस् बहिनी।
ल हिँड्दै
ल ल भाइ, ल ल आउनुहोस् है। हामी अब लाग्यो उकालो। ल आउनुहोस्।
मामा, अब सुरु भयो उकालो, आउनुहोस् आउनुहोस्। ल ल ल, अगाडि पनि लाग्नुहोस्। ल, हामी अब सुरु भयो, अगाडि हिँड्नु। ल, अगाडि बढ्नुहोस् बहिनी, अगाडि बढ्नुहोस्। अब सुरु भयो, हामी उकालो चढ्दैछौँ। अब करिब 3-4 घन्टा हिँडेपछि हामी बास बस्ने ठाउँमा पुगिन्छ होला। यही।
आउनु, म लुगा चेन्ज गर्छु।
ओइ।
गाह्रो छैन।
गाह्रो छैन। अब यहाँ झरना हेर्ने भन्नुभएको छ। झरनाको आहा आहा, कस्तो राम्रो। ओहो, ल, झरना हेर्नुहोस् त।
मोबाइलै भित्र।
ल, झरना झरना, यो के झरना रे बहिनी?
नाम त थाहा भएन।
के हो झरना? ल आउनुहोस्, भयो भयो। ल ल, कस्तो राम्रो देख्यो ल।
फोटो भयो।
भयो भयो। ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त। ल आउनुहोस् आउनुहोस्, ल जाउँ, आउनुहोस्। भयो मामा, भयो। झरना हेर्ने ठाउँ। अब हामी करिब करिब